बुटवल उपमहानगरपालिका वडा नम्बर 2 ले आइतबार राहत वितरण गरेको छ। कार्यपालिकाले गरेको निर्णय अनुरूप वडाले राहत वितरण गरेको हो। सरकारले लकडाउन गरेका कारण दैनिक मजदुरी गरेर खाने परिवारका लागि कठिन भएको भन्दै टोल विकास संस्थाको सिफारिसमा वडाले राहत वितरण गरेको हो। 12 वटा टोल विकास संस्थाका 572 परिवारलाई राहत वितरण गरिएको वडा नम्बर 2 का अध्यक्ष रमेश नेपालले बताएका छन्।
अत्यन्त आक्रान्त भएको छ, विश्व नै आक्रान्त भएको छ। यस अवसरमा हामी बुटवल उपमहानगरपालिका वडा नम्बर 2 नगरपालिकाको समन्वयमा हामी 12वटा टोलमा यो राहत वितरण दाल, चामल, तेल, नुन वितरण गर्दैछौँ। त्यसमा यो वार्डको 12वटा टोल छन्। 12वटा टोलमा त्यसमध्ये अहिले फुलबारी टोल 1 नम्बरबाट यो वडा कार्यालयबाट हामी शुभारम्भ गर्दैछौँ। यो शुभारम्भ भइरहँदा हामी 565 घर परिवारलाई हामी यो राहत वितरण गर्नेछौँ भने यसपछि पनि हामी त्यस्ता विपन्न जनसमुदाय रहनुभएको भए वडा कार्यालयमा सम्पर्क गर्न भनेका छौँ। यो राहत सामग्री हामीलाई रोटरी क्लब, त्यसपछिको अटो इन्जिनियरिङ एसोसिएसन, विभिन्न व्यक्ति सङ्घ संस्था, सामुदायिक वन, दीर्घकालीन सहकारी संस्थाहरूको समन्वयमा उहाँहरूको सहयोगबाट हामीलाई प्राप्त भएको छ भने यसलाई हामीले एकदम पारदर्शी ढङ्गबाट यो राहत सामग्री जुन विपन्न जनसमुदाय हो, विपन्न वर्ग हो, त्यहाँ पुर्याउने उद्देश्यका साथ हामी यो कार्यक्रम शुभारम्भ गरेको आग्रह गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। धन्यवाद।
राहत सामग्री खरिदका लागि Rotary Club of Central Butwal, Auto Engineering Association, दीर्घकालीन बचत तथा कृषि सहकारी संस्था बुटवल, सामुदायिक वन उपभोक्ता समिति 12, महावीर इङ्ग्लिस स्कुल, अक्षर एकाडेमी र कमल मलेख रोशनी वैद मलेखु सहयोग रकम रु 1,65,000 बराबरको चामल, दाल, तेल, नुन सहयोग प्रदान तथा विभिन्न व्यक्तिहरूले सहयोग गरेका थिए। वडा सचिव राधिका श्रेष्ठले पहिलेको तथ्याङ्क अनुसार राहत वितरण गरिएको र छुटेकाहरू कोही भए वडामा आउन आग्रह समेत गरेका हुन्। वडाले परिवारको संख्याको आधारमा 15 केजी चामल, 2 केजी दाल, 1 केजी नुन, 1 लिटर तेल दिएको उनको भनाइरहेको छ। यसैबीच बुटवल उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको भीमसेन समाज सुधार टोल विकास संस्थाले पनि राहत वितरण गरेको छ। टोल विकास संस्थाका अध्यक्ष महेन्द्र कुमार राज भण्डारी, उपाध्यक्ष प्रदीप उदय, कोषाध्यक्ष चित्र प्रसाद श्रेष्ठ, सल्लाहकार मिनेन्द्र श्रेष्ठले संयुक्त रूपमा टोलका 95 जना अति गरिब परिवारलाई राहत वितरण गरेको थिए। 121 मध्ये हाल 95 जनालाई राहत वितरण गरेको र बाँकी अर्को चरणमा राहत वितरण गर्ने भनी संस्थाका अध्यक्ष महेन्द्र कुमार राज भण्डारीले बताएका छन्।